Sajha Manch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod.
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
काठको फर्निचर, स्टिलको furniture, sofa, designing sofa, modular kitchen, नेपालकै नम्बर 1 क्लासिक ब्रान्डको म्याट्रेस विभिन्न साइज र डिजाइनमा, साथै अर्डर बमोजिम तयार पनि गरिन्छ। नेपालकै उत्कृष्ट डल्फिन ब्रान्डको प्लास्टिकका कुर्सी, आरएफएल प्लास्टिकका सामानहरू, बेङ्गाल प्लास्टिकका सामान, फर्निसिङ, पर्दा अर्डर बमोजिम तयार गर्ने, घर, office, salon, beauty parlour, hospital तथा होटल सजावटका स्वदेशी तथा विदेशी फर्निचरहरू अर्डर बमोजिम तयार गर्नुका साथै होम डेलिभरी पनि गरिन्छ। Devi Steel and Wooden Furniture, Annapurna Chowk, Bhadrapur Road, Birtamod. Phone number 023 540 164। Proprietor Harka Subba. Mobile number 9852673771, 9842757138।
पल पलको खबर हर पल विश्वभर। नमस्कार, साझामञ्च.कमको दैनिक प्रस्तुति टप 10 न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म मदन सङ्ग्रौला। सुरु गरौँ आजका टप 10 न्युजहरूबाट। चीन, रुस र बेलायतले बनाएको कोरोना विरुद्धको खोपको परीक्षण नेपालमा पनि हुने भएको छ। खोप परीक्षणका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल स्वास्थ्य अनुसन्धान परिषदलाई स्वीकृति दिएको हो। तेस्रो चरणमा पुगेका खोपको परीक्षण गर्न कम्पनीहरू इच्छुक भएकाले परीक्षणका लागि प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले बताएका छन्। स्वीकृति पाएसँगै परिषदले प्रक्रिया अघि बढाएको छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप ज्ञवालीले विश्वमा तेस्रो चरणमा पुगेको खोप नेपालमा परीक्षणका लागि अध्ययन थालेको जनाएका हुन्। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाको कारण 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट कुल 157 जनाले ज्यान गुमाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा आज 743 जना कोरोना संक्रमित थपिएका छन्। आजसम्म नेपालमा कुल कोरोना संक्रमितको संख्या 32,678 जना पुगेका छन्। पछिल्लो 24 घण्टामा 175 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म 18,806 जना उपचारपछि निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। नेकपा विवाद समाधानका लागि गठन भएको कार्यदलले बुझाएको प्रतिवेदनबारे दुई अध्यक्षबीच आज हुने भनिएको छलफल स्थगित भएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भोलि भेटघाट हुने प्रधानमन्त्री निवास स्रोतले जानकारी दिएको हो। साउन 30 गते गठन भएको नेकपा कार्यदलले शनिबार आफ्नो प्रतिवेदन बुझाएको थियो। कार्यदलको प्रतिवेदनबारे दुई अध्यक्षबीच छलफल भएपछि सचिवालय बैठक बस्ने र त्यसपछि स्थायी कमिटीमा छलफल गर्ने नेकपा नेताहरूको तयारी रहेको छ। घर घरबाट स्वाब सङ्कलन गर्ने नाममा बढी शुल्क लिने गरेको भन्दै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले निजी प्रयोगशालालाई तत्काल सो कार्य बन्द गर्न निर्देशन दिएको छ। प्रयोगशालाले सूचना जारी गर्दै होम कलेक्सन नगर्न निर्देशन दिएको हो। प्रयोगशालाका निर्देशक डाक्टर रुना झाले घर घरबाट स्वाब सङ्कलन गर्ने नाममा निजी प्रयोगशालाहरूले बढी शुल्क लिने गरेको पाइएको भन्दै त्यसलाई तत्काल रोक्न निर्देशन दिएको बताएकी छन्। डाक्टर झाका अनुसार निजी प्रयोगशालाहरूले भिआइपी व्यक्तिहरूको घर घरमा पुगेरै सेवा दिने नाममा बढी शुल्क लिने गरेको पाइएको छ। प्रयोगशालाले PCR परीक्षण गर्न चाहने व्यक्तिलाई सरकारले तोकेको 5500 भन्दा बढी शुल्क नतिर्न अनुरोध समेत गरेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आजदेखि राष्ट्रिय परिसंवाद कार्यक्रम सञ्चालन गरेको छ। प्राधिकरणले विगत 5 वर्षदेखि गरेका कामको अनुभवहरू आदान प्रदान गर्न भर्चुअल माध्यमबाट राष्ट्रिय परिसंवाद कार्यक्रम आयोजना गरेको हो। 3 दिनसम्म चल्ने कार्यक्रममा 2072 सालको भूकम्पपछिको 5 वर्षमा पुनर्निर्माण र पुनर्स्थापना कार्यबाट प्राप्त गरेका अनुभव र सिकाइहरू आदान प्रदान हुनेछन्। कार्यक्रमको शुभारम्भ गर्दै प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले 5 वर्षमा पुनर्निर्माणका अधिकांश कामहरू सम्पन्न गरेको बताएका छन्। 7,90,000 भन्दा बढी निजी घरहरूको पुनर्निर्माणका लागि अनुदान सम्झौता सम्पन्न भएकोमा हालसम्म 76% अर्थात् 6 लाख भन्दा बढी घरहरू पुनर्निर्माणको अन्तिम चरणमा पुगेको प्रमुख कार्यकारी अधिकृत ग्यावालीले बताएका छन्। जनकपुर जयनगर गुड्ने रेल तयार भएको रेल विभागले जनाएको छ। विभागका अनुसार 1300 यात्रु बोक्ने क्षमताको इलेक्ट्रिकल रेल तयार भएको हो। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार उक्त रेल पटनाको सोनपुर हाजीपुरमा आइपुगेको छ, तर कोरोना महामारीका कारण नेपालसम्म ल्याउन केही समय लाग्ने मिश्रले जानकारी दिएका छन्। यो रेल बनाउन भारतीय कम्पनी इन्टरनेसनल कोच फ्याक्ट्रीलाई दिएको थियो। विभागले भ्याट बाहेक 86 करोडमा दुईवटा रेल बनाउन भारतीय कम्पनीलाई जिम्मा दिएको हो। दुवै रेल तयारी अवस्थामा रहेको र एउटा भारतको पटना आइसकेको मिश्रले जानकारी दिएका छन्। सार्वजनिक सवारी साधनलाई व्यवस्थित बनाई दुर्घटना न्यूनीकरण गर्न ग्लोबल पोजिसनिङ सिस्टम GPS प्रणाली चालु आर्थिक वर्षभित्रै जडान गरिने भएको छ। त्यसका लागि बोलपत्रको मूल्याङ्कन सकेर यातायात व्यवस्था विभाग सम्झौता गर्ने तयारीमा रहेको छ। विभागका महानिर्देशक गगन बहादुर हमालले चालु आर्थिक वर्षमा देशभरका सार्वजनिक सवारी साधनमा GPS जोड्ने लक्ष्यसहित काम भइरहेको बताएका छन्। हमालका अनुसार एक वर्षमा सबै सार्वजनिक यातायातमा GPS जडानको काम नेपाली कम्पनीले गर्ने भएको छ। 6 महिना सफ्टवेयरको काम गर्ने र 6 महिनामा हार्डवेयरको काम गर्ने हमालले जानकारी दिएका छन्। नेपालीहरूको प्रमुख वैदेशिक रोजगारको गन्तव्य कुवेतले झण्डै 4 लाख आप्रवासी कामदार कटौती गर्ने भएको छ। कुवेत सरकारले संसदीय मानव संशोधन विकास समितिसँगको बैठकले जनसाङ्ख्यिक असन्तुलनलाई सम्बोधन गर्दै यो निर्णय गरेको हो। उसले यस सम्बन्धी योजनाको पूर्ण रूपरेखा नै तयार पारेको छ। समितिको प्रतिनिधित्व कुवेतका सामाजिक मामिला मन्त्री र आर्थिक मामिला राज्य मन्त्रीले गरेका थिए। सो समितिले यही हप्ताभित्र प्रतिवेदन पेश गर्नेछन्। प्रतिवेदन अनुसार कुवेतमा रहेका अवैधानिक 1 लाख आप्रवासी कामदारसहित 3,60,000 कटौती गर्ने प्रस्ताव उल्लेख गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले कोरोना संक्रमितको उपचारमा संलग्न स्वास्थ्यकर्मीलाई दुर्व्यवहार नगर्न अपिल गरेको छ। आयोगका सचिव वेद भट्टराईले आज विज्ञप्ति जारी गरी जनस्वास्थ्य सङ्कटको अवस्थामा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी तथा अत्यावश्यक सेवा प्रदायकलाई सहयोग र प्रोत्साहन गर्नुपर्नेमा अभद्र र अमानवीय व्यवहार प्रदर्शन गरिनु अत्यन्त दुःखद भएको बताएका हुन्। यस प्रकारका दुर्व्यवहार तथा अमानवीय कार्यले जनस्वास्थ्यमा समेत नकारात्मक असर पर्न सक्ने प्रति सचेत हुन र उनीहरूप्रति सहयोग र सम्मानजनक व्यवहार गरी नागरिकको कर्तव्य पालना गर्न आयोगले सबैलाई आग्रह गरेको छ। फिलिपिन्समा भएको दुईवटा छुट्टा छुट्टै बम विस्फोटमा परी कम्तीमा 11 जनाको मृत्यु भएको छ। फिलिपिनो सञ्चार माध्यमहरूका अनुसार फिलिपिन्सको दक्षिणी क्षेत्र सुलु प्रान्तको जोलो सहरमा गराइएको विस्फोटमा परी 6 जना सैनिक र 5 जना सर्वसाधारणको मृत्यु भएको हो। विस्फोटमा परेर कम्तीमा 40 जना घाइते भएको त्यहाँको सञ्चार माध्यमहरूले जनाएका छन्। प्रारम्भिक रिपोर्ट अनुसार घरमै बनाइएको बम मोटरसाइकलमा जडान गरेर विस्फोट गराइएको थियो। पहिलो विस्फोटमा परी 5 जना सैनिक र 4 जना सर्वसाधारणको मृत्यु भएको थियो। त्यस्तै दोस्रो विस्फोटबाट 1 जना सैनिक र आत्मघाती विस्फोट गराउने संदिग्ध महिलाको मृत्यु भएको फिलिपिनो सञ्चार माध्यमले उल्लेख गरेका छन्। सत्य तथ्य एवं ताजा खबरका लागि Sajhamanch.com digital news portal www.sajhamanch.com लगन गर्न नभुल्नुहोला। हाम्रा प्रस्तुतिहरू साझामञ्चको युट्युब च्यानलमा पनि हेर्न पाइनेछ। हरपल ताजा सत्य तथ्य एवं जानकारीमूलक समाचारका लागि पूर्वकै विश्वासिलो न्युज पोर्टल sajhamanch.com हेर्दै र पढ्दै गर्नुहोला। नमस्ते। Sajhamanch Top 10 News Bulletin brought to you by NMC Dairy, Mechinagar, Devi Wooden and Steel Furniture, Birtamod, Tejaswi Computer Support, Birtamod,